तपाईँले मलाई मधिसे जस्तो देख्नुभयो, नेपाली जस्तो देख्नु भएन? तपाईँले मलाई नेपाली जस्तो देख्नुभयो कि नै? मधिसे जस्तो देख्नु भएको छ, दुइटै देख्नु भएको छ।
मसँग खलपात्रमा आउँदै हुनुहुन्छ उहाँ। अब उहाँको र मेरो पर्ने भयो, पर्ने भयो भन्ने बित्तिकै है ऊ चाहिँ ठिक छ नि त, अलि लड्ने खालको छ नि त हो, होइन? मेरो लाइफमा अब त्यसरी कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। बिराज भट्ट जानेहरू सिनेमामा आउनुभन्दा पहिला पनि थिए। पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, मेरो नेचरै हो। बट के चाहिँ बुझ्नुहोस् भनेपछि फटाइ गर्ने, अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु। सिनेमा चारजना फेरि आउँदैछु भन्नुभन्दा पनि हामीहरूमा एउटा चाहिँ असल मित्रता छ, एउटा सम्मान छ। त्यो अब भनौँ न, त्यसमा हाम्रो राजेश दाई, हाम्रो अग्रज दाजु हुनुहुन्छ, उहाँलाई हामी रेस्पेक्ट गर्छौँ। त्यही क्रममा एउटा फोटो लिएको हो। बिराज भट्टले बनाएको सिनेमा हो। आउने बित्तिकै ढ्याममा हान्ने, जाने बित्तिकै ढ्याममा हान्ने, ढाडाङ्ग्रा डोन गङडोङ। विगत नरेशजीले भने जस्तै धेरै समयदेखि चलचित्र क्षेत्रमा छु। तपाईँहरूको अपार माया, साथ, स्नेह, आशीर्वादले गर्दाखेरि म जुन सफलता पाएँ त्यही सफलता मैले भोजपुरीमा पनि पाएँ। र विगत केही वर्ष यता नेपाली चलचित्रमा अलिकति कम देखिए, त्यो भोजपुरी चलचित्रको व्यस्तताले मात्रै नभइकन बिचमा मैले सिनेमा गर्न पनि खोजेको थिएँ। एउटा कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म मुम्बईमा बस्दाखेरि मैले झन्डै त्यो बेलादेखि अहिलेसम्म 9-10 वटा सिनेमा साइन गरेको थिएँ नेपाली फिल्म। तर त्यो फिल्महरू विभिन्न कारणवश निर्माण हुन सकेनन्। त्यो बिचमा खालि एउटा सिनेमा मात्रै निर्माण भयो, हाम्रो जय परशुराम। त्यसले गर्दाखेरि त्यो चाहिँ बढी ग्याप देखियो, जुन मैले आफूले बनाउन चाहेको चाहिँ थिएन, त्यो विभिन्न कारणले चाहिँ भयो। र अहिले यो लामो ग्यापपछि मैले एउटा नेपाली चलचित्र दर्शकहरूको बिचमा एउटा राम्रो चलचित्र आफूले भए पनि निर्माण गरेर दिनुपर्छ, किनभने उहाँहरूको माया स्नेह, उहाँको कहीँ गुनासोहरू पनि छ, धेरै वर्ष देखिनु भएन भन्ने चिज जुन मैले तपाईँहरूलाई भनि पनि सकेँ रिजन के थियो। र सुनिलजीलाई पनि मलाई लाग्छ थाहा छ यो कुराहरू, थुप्रै चलचित्रहरू साइन भएर त्यो बनेका छैनन्, नत्र मैले चाहिँ ग्याप गर्न खोजेको चाहिँ थिएन। र केही चलचित्रहरू जुन मलाई चित्त नबुझेर अब अफर आउँदा पनि मैले गरिनँ, बट गर्छु भन्ने चलचित्रहरू निर्माणको क्रममा चाहिँ आएनन्। र अहिले मैले एउटा नेपाली चलचित्र, शुद्ध नेपाली चलचित्र आफूले नै निर्माण गरेर किन दर्शकहरूलाई नदिने, किन तपाईँहरूको बिचमा नल्याउने भन्ने एउटा सोच बनाएर साङ्लो चलचित्र जुन यसको काम चाहिँ मैले भित्रभित्रै झन्डै एक वर्ष पहिलादेखि नै गरिराखेको थिएँ। थाहा थिएन साथीभाइहरूलाई, तपाईँहरूलाई त्यति थाहा थिएन, धेरैजसो साथीभाइहरूलाई त थाहा थियो, तर पनि आधिकारिक रूपमा हामी आएका थिएनौँ प्रेसमिट गरेर। र मैले यसको कामहरू गरेँ, स्क्रिप्टमा काम गरेँ। स्क्रिप्टमा मलाई हाम्रो शिवमजीले एकदम साथ दिनुभयो, हाम्रो सिनेमाको राइटर हुनुहुन्छ उहाँ। र त्यसपछि गाना म्युजिकको काम भयो, हाम्रो सुरेश अधिकारीजी, राजन राज शिवकोटीजी, विनोद खम्बु, खम्बु सिंह मात्रै भएछ, विनोद खम्बु है। अनि त्यसपछि अगाडिको काममा स्क्रिप्ट र गाना फाइनल भएपछि म कलाकारहरूको छनौटमा लागियो। त्यसमा चाहिँ हाम्रो निकिताजी मलाई पर्फेक्ट लाग्नुभयो। धेरै हिरोइनहरूलाई हेर्दाखेरि मलाई चाहिँ उहाँ पर्फेक्ट लाग्यो र उहाँसँग कुरा भयो र उहाँले अलिकति पोजिटिभ रिस्पोन्स दिनुभयो। र स्क्रिप्ट सुनेर म तपाईँको सिनेमा ओके गर्छु, यदि स्क्रिप्ट मलाई मन पर्यो भने म गर्छु भनेपछि फेरि उहाँलाई स्क्रिप्ट सुनाइयो र उहाँलाई स्क्रिप्ट राम्रो लाग्यो। त्यसै गरी अन्य कलाकारहरू हाम्रा जति पनि छन्, जैनेन दाई मेरो आदरणीय दाजु, उहाँले एकदमै हृदयबाटै नै बडा साथ दिएर सिनेमामा जोडिनु भएको छ। म जैनेन दाईको लागि धन्यवाद पनि दिन चाहन्छु। उहाँ कलाकार नभइकन एउटा मेरो दाई पनि हुनुहुन्छ। त्यसै गरेर मेरो आरबी दाजु हुनुहुन्छ, उहाँ यो सिनेमामा हुनुहुन्छ कलाकारको रूपमा, मेरो फादरको क्यारेक्टर गर्दै हुनुहुन्छ। जैनेन दाई चाहिँ मामा हो। त्यसै गरेर हाम्रो कामेश्वर भाइ अनि प्रकाश मसँग खलपात्रमा आउँदै हुनुहुन्छ उहाँ। उहाँको र मेरो पर्ने भयो, पर्ने भयो भन्ने बित्तिकै है ऊ चाहिँ ठिक छ नि त, अलि लड्ने खालको छ नि त हो होइन। अनि त्यसै गरेर अमित भाइ, भरत शाह, रमेश सोडारी, हाम्रो दुर्गाजी, थुप्रै अन्य कलाकारहरू पनि हुनुहुन्छ। र सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूलाई सबैलाई जोडेर एउटा साङ्लो बनाउने प्रयास गरेको छु। साङ्लोको हरेक कडी उहाँहरू नै हो, उहाँहरूको मजबुतीले नै त्यो साङ्लो बलियो हुन्छ। र यो सिनेमा अब म छायाङ्कनको क्रममा जाँदैछु। र अर्को कुरा, म यसमा निर्देशकको रूपमा पनि छु, प्रोड्युसरको रूपमा पनि छु र म यसको लिड रोल पनि गरिराखेको छु। त्यसले गर्दाखेरि अब प्रेसर चाहिँ छ धेरै।
कस्तो कति धेरै cameras, it's like first time नै हो 50 or above cameras भएको, and that too after a long time I've come in front of the media, so it's अलिकति nerve wracking, but I think म एक्चुली साङ्लो जसरी दाइले भन्नुभयो, बिराज दाइले मलाई बोलाउनु भयो and I went on saying a yes. तर जे होस् अहिले पनि अब 4 दिन मात्र बाँकी छ सुटको एन्ड।
बिराजी, जस्तो भनौँ न, तपाईँ भोजपुरी फिल्ममा जस्तो जुन किसिमले तहल्का फिजाउनु भयो मुम्बईमा होइन, अब जुन ब्याक हुनुभएको छ, अब यो ब्याकले चाहिँ फेरि नेपाली इन्डस्ट्रीलाई तताउने हो तपाईँले?
हजुर, एक्चुअली यसलाई कसरी बुझ्नुहोस् भने, मैले नेपाली सिनेमामा यत्रो काम गरेँ, एउटा सफलता जुन तपाईँहरूको माया हो होइन, त्यो मैले उता पनि पाएँ। स्टिल छ त्यो चिजहरू, उहाँ पनि छ, म उताको मार्केटमा पनि छु अहिले। मैले सिनेमा जब बनाउने निर्णय लिएँ, मैले पहिलो निर्णय नेपाली लिएँ। म भोजपुरी पनि बनाउन सक्थेँ होइन, तर पनि मेरो जुन निर्णय छ नेपाली सिनेमासँग, नेपाली इन्डस्ट्रीसँग, नेपाली कलाकारहरू, दाजुभाइहरू, यो माटोसँग, त्यसले गर्दाखेरि मैले यो आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले मैले यसलाई चाहिँ आफ्नो सिनेमा पहिला चाहिँ यो निर्माण गरौँ। म भोलि भोजपुरी पनि गर्छु, अभियसली म त्यहाँको पनि इन्डस्ट्रीको हिरो हो, स्टार हो, उनीहरूले माया गर्छ मलाई होइन। र त्यसरी चाहिँ बुझ्नुहोस्, यो सिनेमालाई एउटा मार्केट तताउने भन्दा पनि मैले जुन यत्रो वर्षदेखि जुन माया स्नेह जुन दर्शकहरूको छ, उनीहरूको लागि एउटा सिनेमा आफूले नै निर्माण गरेर मैले दिन मात्रै खोजेको हो।
त्यो अवस्थामा चाहिँ तपाईँ निर्माण र निर्देशनमा आउनुभयो। निर्माण र निर्देशनमा आइसकेपछि फेरि मै हिरो हुनुपर्छ भनेर चाहिँ किन सोच्नुभयो? अथवा मैले यो नयाँ जेनेरेसनलाई हेरेर मैले नयाँ जेनेरेसनका भाइहरूलाई पनि लिएर म फिल्म डाइरेक्सन गर्न सक्छु, म प्रड्युस गर्न सक्छु, मै चाहिँ किन हिरो हुनु पर्यो भन्ने खालको किन भएन? के छ त्यस्तो क्यारेक्टर नै त्यस्तो हो कि?
क्यारेक्टर भन्दा पनि मैले तपाईँलाई अघि भने होइन, तपाईँ साथीभाइहरूले मलाई जहाँ तक लाग्छ तपाईँहरूले युट्युबमा थुप्रै चिजहरू हाम्रो फुटेजहरू हाल्नुहुन्छ, तर तपाईँहरूले हालेको फुटेजमा मैले कमेन्टहरू पाइरहेको हुन्छु थुप्रै, अब हजारौँ हजार कमेन्ट छ, 2-2, 3-3 हजार कमेन्ट छ। तपाईँ कहाँ हराउनु भयो, किन जानुभयो, पैसाको लागि भोजपुरीमा गएको हो, नेपाली फिल्म छोडिदिएको हो, त्यो तपाईँहरूले सायद मैले त्यो भन्नु पनि पर्दैन। सबैभन्दा ठुलो रिजन त त्यही हो, मलाई दर्शकहरूले नेपाली सिनेमाबाट तपाईँ किन यति टाढा भनेर जुन उहाँको गुनासो छ, तपाईँको मिडिया मार्फत मैले त्यो पढ्न पाएको, मैले हरेक व्यक्तिलाई भेट्न पाएको छैन। त्यसले गर्दाखेरि मैले चाहिँ नि नेपाली सिनेमा निर्माण गर्दाखेरि आफू खेल्ने, अब म आफै मात्रै छैन, यो सबै कलाकारहरू हो, सबैको त्यत्तिकै अहम भूमिका छ। भोलि सिनेमा आएपछि तपाईँले थाहा पाउनुहुन्छ, यसमा बिराज भट्ट मात्रै छैन, हरेक पात्र आफ्नो क्यारेक्टरमा हिरो छ यो सिनेमामा।
बिराज भट्टको मार्केट सकिएपछि फेरि उनी नेपाल फर्केका छन् भनेर लेखेको थियो है।
अब यहाँ म उता गयो भने यता सकियो हुन्छ, यता आयो भने उता सकियो हुन्छ। अब कहाँ जाने, कहीँ न कहीँ त जानु पऱ्यो होइन। त्यो लेख्ने कुराहरू त I don't know, मलाई त्यसरी थाहा भएन होइन। अब उता पनि मार्केट छ, स्टिल म छु त्यहाँ पनि अहिले काम गरिरहेको छु। बट अहिले चाहिँ नि झन्डै झन्डै 3-4वटा सिनेमा उता पनि रिलिजको क्रममा बाँकी नै छन्। र मैले आफ्नै निर्माण र लगानी गर्ने सोच बनाएपछि मैले भने तपाईँहरूलाई एक वर्षदेखि नै म एक डेढ वर्षदेखि नै यसैमा छु। मैले कुनै अर्को सिनेमाको लागि सोच्नु पनि पाएको छैन होइन। कसैले मलाई फोन गरेर सिनेमाको लागि कुरा गर्दाखेरि पनि म अहिले चाहिँ भ्याउँदिनँ भनेर नै भन्छु। त्यसले गर्दाखेरि म अहिले यसैमा व्यस्त छु। एउटा सिनेमा आफूले निर्माण गर्दाखेरि र त्यसमा पनि डिरेक्सनको पाटो, कलाकारको पाटो र प्रड्युसर पनि, तिनवटा चिजलाई तपाईँ लिएर यदि आफूमा त्यो भार लोड लिनुहुन्छ भने त्यो प्रेसरमा तपाईँ अर्को सिनेमा त सोच्नै सक्नुहुन्न, धेरै गाह्रो छ, धेरै प्रेसर छ। सो तपाईँहरूको सपोर्ट र मायाको आवश्यकता पनि छ अहिले मलाई।
मेरो कमब्याक
विराजी, जस्तो पहिलो कास्टमा ढुङ्गा जस्तो देखिन्छ, त्यहाँ निर्माताको तेजबहादुर खड्काको नाम देखिन्छ भने अर्को त्यहाँ छोपिएको छ।
निकिताजीलाई
यो
त्यो होइन, छोपेको होइन, त्यो अलिकति मिसप्रिन्ट भएको हो त्यहाँ। उहाँ नै हो निर्माता भनेको, हाम्रो बिराज भट्ट अनि हाम्रो तेजबहादुर खड्का मात्रै हो।
एउटा क्वेसन छ।
ए हुन्छ, हस्,
तपाईँले पहिले चाहिँ रामकामी के अरे सरी रानीमहलबाट चाहिँ डेब्यू गर्ने भन्ने कुरा चाहिँ आएको थियो। फिल्म पनि लगभग 25% चाहिँ छायाङ्कन भएको भन्ने कुरा आयो पछि त्यो फिल्म बनेन, त्यसपछि तपाईँको चाहिँ डेब्यू रोकियो। अनि दोस्रोमा चाहिँ साङ्लोमा चाहिँ निकिता देखिने भन्ने कुरा मिडियामा आइरहँदा तपाईँले सामाजिक सञ्जालमा चाहिँ मैले कुनै पनि फिल्म गर्दै छैन भनेर स्पष्टीकरण पनि दिनुभयो होइन। केही समयपछि त्यो डिलिट पनि भयो।
उहाँले होइन
No, after Sanglo sign गरिसकेपछि I have never been into media नै।
भने होइन, नीति शाहले चाहिँ नीतिले चाहिँ
So yeah, Niti Shah. Yeah, Niti. Niti was the one who told this listen.
होइन, तपाईँले पनि त्यस्तो लेख्नु भएको थियो एकपटक, Ranimahal पछाडि साङ्लोमा कुरा चल्दै गर्दाखेरि लेख्नु भएको थियो।
No, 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 never. होइन, मैले चाहिँ लेखेको छैन मुभीको रिलेटेड। मैले ओन्ली रानी महलको रिलेटेड चाहिँ लेखेको छ that I'm not doing that movie anymore भनेर।
मलाई थाहा
त्यही मैले त्यही कुरा गरेँ।
या,
अनि यो बिचमा चाहिँ अघि कुरा गरेँ, मैले एक्टिङ सिकेर मात्र आउने नो भन्नलाई चाहिँ बिराज दाइसँग जाँदै थिएँ, लास्टमा स्क्रिप्ट सुनेर रोएँ भन्नुभयो।
हजुर, yeah.
रोएको भरमा फिल्म चल्छ अथवा एक्टिङ सिकेर आउनुपर्छ भन्ने लागेन।
No, no, no.
अब
So I think you missed out something. जुन चाहिँ मैले भने, दाइले जब बिगिन गर्नुभयो स्क्रिप्ट रिडिङ, त्यही बेला नै त्यो डिफ्रेन्ट क्यारेक्टर्सको जुन चाहिँ दाइले आफ्नो भोइस टोन नै चेन्ज गरी गरी जुन चाहिँ भन्नुभएको थियो नि, त्यसले नै मैले थाहा पाएँ that I'm gonna learn something here नै। Like it's not, yeah.
Sorry है। उहाँले भनेको थियो वास्तवमै, उहाँले के भनेपछि म अलिकति प्रिपेयर छैन मुभीको लागि। मैले किन भए भनेपछि उहाँले चाहिँ म अलिकति अझ सिकेर आउन चाहन्छु के के भन्दाखेरि मैले नै उहाँलाई भनेको थिएँ यो यसरी गर्दाखेरि हुन्छ, त्यसमा तपाईँ अप्ठ्यारो नमान्नुहोस् भनेर केही कुराहरू मैले लाइक 5 मिनट मात्रै उहाँसँग भन्दाखेरि पछि उहाँले ओके ठिक छ म स्क्रिप्ट सुन्छु भनेर भन्नुभएको थियो। त्यो जो भएकै कुरा हो। उहाँले
वीरेन्द्र, एउटा क्वेसन सोधौँ। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ, साङ्ला मार्फत बुढो बाघको इन्ट्री भएको छ, केही परिवर्तन होला?
एकचोटि फेरि भन्नु मैले तिम्रो
नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ अहिले, तन्नेरी स्यालहरूको, तर अहिले साङ्लो मार्फत बुढो बाघको टाइगरको इन्ट्री भएको छ, के छ परिवर्तन होला अथवा के?
तन्नेरी स्यालहरू, अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ, बाघ बुढो हुँदैन होइन त?
अहिले जीवनी चलचित्र क्षेत्रको वन पाखामा तन्नेरी स्यालहरू त हल्लाखल्ला त मचाएको छ, अहिले बाघ सुस्ताएर बसिरहनु भएको छ, अहिले इन्ट्री हुँदैछ।
होइन ब्रदर, यो तिमी यहाँ कहाँ कन्ट्रोभर्सीमा डाल्दैछौ हाल्दैछौ मलाई होइन? होइन होइन, सबै अहिले आएको कलाकारहरू सबै राम्रो छ, उनीहरूले एकदम राम्रो गरिराखेका छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ पनि अहिले बाघै हो, डमरू हो, डमरू बाघको बच्चाहरू भनौँ न है। सो उहाँहरूलाई पनि म welcome गर्न चाहन्छु, उहाँले राम्रो पनि गरिराख्नु भएको छ।
एउटा क्वेसन छ, यो फिल्म फ्लोरमा जान नपाउँदै अथवा अनाउन्स औपचारिक अनाउन्स हुन नपाउँदै बिचमा विवाद निस्किएको थियो, अलिकति रिस उठेपछि 4-5 थप्पड चाहिँ प्रोडक्सन म्यानेजरलाई हान्यो भन्ने खालको मिडियामा न्युज आएको थियो। पछि कुरा नै मिल्यो भन्ने खालको आयो। के खास कुरा के हो त्यो? त्यो रिसकै भरमा कुटेको हो कि अथवा के हो?
त्यो यहाँनिर त्यो कुरा भन्नु जरुरी छ?
होइन त, के गर्नु गर्दा राम्रो।
होइन, सम्बन्धित साङ्लोसँगै छ नि त,
यति राम्रो चिज छ यहाँ होइन, यति अन्य कलाकारहरू पनि छन्, यो कहाँ के लिएर आएको यार?
प्रकाशजी तपाईँ पनि के बोल्दैन?
साङ्लोसँग सम्बन्धित भएर मैले प्रश्न।
त्यो चाहिँ वास्तवमा अब त्यसको बारेमा सबै कुरा गर्नु पर्दाखेरि त अब धेरै यहाँ समय नै हुँदैन होइन। तर त्यसलाई सर्टकटमा कसरी बुझ्नुहोस् भन्दाखेरि अलिकति केही गल्ती उहाँबाट भएको थियो होइन, र यस्तो प्रकारको घटनाहरू हुनु राम्रो होइन, त्यो कुरालाई म पनि एप्रिसिएट गर्छु र मैले चाहेको पनि होइन। तर पनि कस्तो हुन्छ भने कहीँनिर नचाहँदा नचाहँदै पनि एउटा टिममा कसैलाई, जस्तो यति मेरो साथीभाइहरू छ सबैलाई थुप्रै यत्रो 50औँजनाको टेक्निसियन टिम पनि छ, सबैलाई राखेर काम गर्नु खोज्ने हो मैले। तर केही मिस्टेक उनीहरूकै गल्तीले गर्दाखेरि त्यो वास्तवमा त्यो त्यसरी भएको हो र त्यो कुरा हाम्रो साम्य पनि भइसक्यो होइन। त्यो कुरा अब मैले यो सिनेमाबाट उहाँ हुनु पनि हुन्न, उहाँले निकाली पनि सके, तर उहाँ राम्रोसँगै गएको भए ठिक हुन्थ्यो, तर अलिक स्टाइलले जानुभयो, त्यो चाहिँ अलिकति मलाई पनि ठिक लागेन होइन।
बिचमा तपाईँले एउटा कुरा भन्नुभएको थियो, नेपाली निर्माताहरू डुब्नुमा चाहिँ प्रोडक्सन म्यानेजरको पनि धेरै हात हुन्छ, यस्तै यस्तै प्रोडक्सन म्यानेजरले गर्दा नेपाली फिल्म निर्माताहरू चाहिँ मरिरहेछन् भन्नुभएको थियो। खास के हो त्यो? त्यो चाहिँ कसरी हो अलिकति भनिदिनु।
त्यो वास्तवमा मैले प्राविधिक सङ्घमा भनेको थिएँ, किनभने जुन किसिमको व्यवहार मसँग भइराखेको थियो त्यो चिज मैले देखेँ। म एउटा इन्डस्ट्रीमा यत्रो वर्षदेखि काम गरेको कलाकार मान्छेलाई जब त्यो प्रेसर उनीहरूले बनाउन सक्छन्, उनीहरूको चाहना अनुरूपले सबै काम हुनुपर्ने, उनीहरूको हिसाबले उनीहरूको बुढो किसिम कमिसन सेटिङको कुराहरू थियो, त्यो चिजहरू एउटा इमान्दारिताले दिएको पैसा डाइजेस्ट नभए जस्तो लाग्यो मलाई चाहिँ। त्यसले नपुगेर अलिकति बेइमानी पनि गर्नुपर्छ, बेइमानी गर्नु नपाउँदाखेरि अनि अनाप सनाप बोल्ने र त्यो एउटा चाहिँ सानो त्यो जस्तो एउटा वातावरण क्रिएट गर्ने त्यो चाहिँ भएको हो। त्यसले गर्दाखेरि मलाई लाग्छ जो सामान्य निर्माताहरू आउँछन् उनीहरूलाई त त्यस्तो प्रकारको प्रेसर गऱ्यो भने त उनीहरू अभियसली डुब्छन् नै। सिनेमाको बिजनेसहरू गाह्रो पनि छ, तपाईँले देखिराख्नु भएको छ। ओभर बजेट भन्ने चिजले पनि सिनेमालाई बिगारिराखेको हुन्छ। हामी सिनेमालाई एउटा बजेटमा ल्याउनु पनि जरुरी छ र जसमा भनौँ न यस्ता क्रियाकलाप भयो भने गाह्रो पनि छ। तपाईँको सिनेमामा लाग्ने बजेटभन्दा बढी तपाईँको कमिसनमै गयो भने अनि तपाईँ सिनेमामा त देखिँदैन, त्यो भोलि निर्माणमा त देखिँदैन, स्क्रिनमा त देखिँदैन, अनि तपाईँ लस हुने चान्सेस म्याक्सिमम् हुन्छ। त्यो कुरा अभियसली पनि थियो, त्यो मैले प्राविधिक सङ्घमा पनि त्यो कुरा भनेकै हो। र कसरी बुझ्नुहोस् भने मेरो लाइफमा अब त्यसरी कुटाइ खाएर जानेहरू सिनेमामा आउनुभन्दा पहिलादेखि पनि थिए है। बिराज भट्ट जानेहरू सिनेमामा आउनुभन्दा पहिला पनि थिए। पर्दाभित्र मात्रै फाइट गर्दैन, म कहिले कहिले पर्दा बाहिर पनि गर्छु, मेरो नेचरै हो। बट के चाहिँ बुझ्नुहोस् भनेपछि फटाइ गर्ने, अन्याय गर्ने मान्छेलाई मात्रै कुट्छु, सोझो मान्छेले कहिले बिराजको हातबाट कुटाइ खाँदैन। यो चाहिँ एकदम फ्याक्ट कुरा हो।